छैन त्यो भएदेखि कसले ढाँटेर
कहीँ केही खै पाउनुहुन्न।
शिवदूती माविको मतदान केन्द्र यो परको छाना भएको विद्यालय हो। त्यहाँ आज मतदान हुँदैछ। मोलुङ गाउँपालिका वडा नम्बर 5मा, यो ओखलढुङ्गा जिल्लामा पर्छ। धेरै मतदाताहरू यहाँ होल्ड हुँदै बिस्तारो खास खास खुसखुस गर्दै होइन, कसलाई कुन उम्मेदवारलाई जिताउने भनेर यहाँ छलफल गर्दै अगाडि बढ्दै गर्दै हुनुहुन्छ। ल, कसैले भोट हालेर आउनुभयो होला होइन, यस्तो छ। कोही तलतिर झर्दै हुनुहुन्छ। ओहो, नमस्कार। मतदान केन्द्रभन्दा लगभग 300 मिटरभन्दा टाढा छौँ हामी, 300 मिटर टाढा छौँ अहिले। यो पुरै यहाँनिर अब भिडभाड छ, चारैतिर भिडभाड छ, मान्छेहरू छरिएका छन्। कसलाई भोट हाल्ने भनेर खास खास चाहिँ एकदमै युनिक खालको छ आजको यो माहौल चाहिँ। एकदमै धेरै कसलाई चाहिँ उम्मेदवार कसलाई चाहिँ जिताउने होला भनेर क्युरियोसिटी यहाँ सबैको। बाले कति भयो आँखा नदेख्नु भएको?
निकै भयो नि।
हो र, अनि हिँडिरहनु भएको त खुट्टा।
घाँसो भारी ल आँखा देख्ने।
ए हो,
यो त अमूल्य।
यस्तो घरहरूमा अलि चलपल चाहिँ निकै धेरै देख्न सकिन्छ। हामी अब ठ्याक्कै मतदान केन्द्र नजिकै आइपुग्न लागेका छौँ। यो वरपरको दृश्य पनि अघि सुरुमा पनि मैले तपाईँलाई भिडियो देखाएको थिएँ। नमस्कार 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 नमस्कार। ओहो, अब यो स्कुलको छाना भइगयो, यो बाटोभित्र प्रवेश गर्ने हो यहाँनिर। ल, भोट हालिसक्नुभयो? यहाँ काङ्ग्रेस उम्मेदवार उता लाग्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ यता। कस्तो छ माहौल, ठिक छ नि?
एकदम ठिकै छ अहिलेसम्म माहौल राम्रो छ।
हजुर, ठिक छ। ल, भनेपछि आज यताउता मतदाताहरू कतिको आइरहनु भएको छ आज?
मतदाता आइरहनु भएको छ,
उत्साह कस्तो छ निर्वाचन?
ठिक त्यति ठिकै छ अहिले सहजै छ, पहिलेको जस्तो उत्साह छैन, घटेको छ हजुर।
पहिलाको भन्दा अलिक घटेको? ए ठिक छ ठिक छ। ल, एमाले उम्मेदवार यहाँ आउनु भएको छ, कस्तो छ माहौल, कस्तो छ?
माहौल एकदम ठिक छ।
हजुर, ए ल, अनि आज धेरैजसो उत्साह चाहिँ अलिक यस बेला अलिक बढ्न थालेको छ। बिहान चाहिँ अलिक चिसोले गर्दाखेरि अलिक कम कमै आउनु भएको थियो यहाँनिर, अहिले चाहिँ अलिक बढिरहेको छ, देख्न सकिन्छ, महसुस गर्न सकिन्छ। ल, ओहो, त्यहाँ बाहरू माथिबाट फोन बोल्दै ल है आउनु पऱ्यो भन्दै हुनुहुन्छ माथिपट्टिबाट। ल, तपाईँहरू आइपुग्नु भयो, ल ठिक छ।
रङ्गिन सादा भयो भने बुझिने भनेर भनेको त्यो होइन, उसमा चाहिँ सादा
कस्तो कस्तो भइरहेछ तपाईँको? ठिक छ, ठिक छ। ल, उहाँहरूको अब एकदमै भ्याइ नभ्याइ छ उम्मेदवारहरूको, राजसभा उम्मेदवार हुनुहुन्थ्यो उहाँ। रोचक बन्दैछ माहौल। कस्तो भइरहेछ माहौल चुनावी?
एकदम ठिक छ,
हो, रोचक बनिरहेछ।
चलिरहेछ।
ल, बाहरू आइपुग्नु भयो?
हेलो हेलो दाइहरू, ल आइपुग्नु भयो? बल्ल बल्ल। यता भोट हालिसक्नुभयो तपाईँले? ए अघि नै हालिसक्नुभयो। यतातिर तलतिर भोट हालिसक्नुभयो दिदीहरू तपाईँहरूले? हो, आइरहेछ आइरहेछ। दिउँसोतिरको समय छ। मोलुङ गाउँपालिकाको वडा नम्बर 5 मा मतदान भइरहेको छ। यहाँ धेरै भिडभाड हामी देख्न सक्छौँ। कुराकानी पनि गर्दै जाँदैछौँ। यहाँको रमाइलो माहौल हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला कतिले भोट हालिसक्नु भएको छ, कतिले हाल्न बाँकी छ। यहाँ भिडभाड निकै हामी देखिरहेका छौँ। चुनावको माहौल यहाँ लगभग मेला लागे जस्तै भएर छ। यहाँ कुराकानी पनि गर्दै हामी अगाडि बढ्दैछौँ। भोट हालिसक्नुभयो?
सकियो त।
ए ल ठिक छ। कतिको उत्साहित हुनुहुन्थ्यो आज?
एकदम खुसी छु म, आफ्नो मताधिकार प्रयोग गर्न पाउँदाखेरि म एकदम खुसी छु।
अनि नयाँ निर्वाचित जनप्रतिनिधिले कस्तो काम गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
जनप्रतिनिधिले जनताको इच्छा आकाङ्क्षा पुरा गर्ने खालका जनताका सम्पूर्ण समस्याहरू समाधान गर्दै अगाडि बढ्नुहुन्छ भन्ने मैले पूर्ण आशाका साथ त्यस्तै व्यक्तिलाई मत हालेको छु।
हस् हुन्छ, धन्यवाद। यताको टिमले भोट हालिसक्नुभयो तपाईँहरूले?
हजुर, हालिसक्यौँ हामीले।
लगाइसक्नुभयो, भोट हालिसक्नुभयो है? ए ल, भोट हालिसक्नुभयो उहाँले पनि।
सबै भोट हाल्ने।
भोट लाएर आनन्दले।
हजुर नमस्कार।
दाजुले भोट हालिसक्नुभयो नि?
हजुर हाम्रै चाहिँ जय रामजी कि जय सूर्य। हाम्रो चाहिँ नि सूर्य बजम हामीले।
भोट हालिसक्नुभयो तपाईँहरूले?
हालिसक्यो।
हो, भोट हालिसक्नुभयो। ल गजब गजब। माहौल आज तातिएको छ जे होस्। यतापट्टि पनि ल यहाँ आज मेला जस्तै लागेको छ यो ठाउँमा। धेरै स्थानीयहरू भोट हाल्न आउनु भएको छ। अब तथ्याङ्क त कतिले हाल्नुभयो पछि आउला होइन, तर पनि तपाईँहरूले आज चाहिँ साँझतिर हेर्दै हुनुहुन्छ यो भिडियो। भोट हाल्न आउनुभयो तपाईँहरूले कि हालिसक्नुभयो?
हालिसक्यौँ हामीले।
हालिसक्नुभयो। कति चाँडो त अनि? आमै आमै आमै, कहाँबाट आउनुभयो? कहाँनिर हो घर?
यहीँ हो, यहीँ बस्ने हो।
हो? ए ल, यता माथितिर हुनुहुन्छ, माथि डाँडातिर उम्मेदवारहरू कतै बेला बेला उपस्थित भइरहनु भएको छ, यसो तकजक गर्दै। ल बालकृष्ण सर यहाँ हुनुहुन्छ होइन? ल नमस्कार नमस्कार। ल रमाइलो माहौल छ आज, मेला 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 लागे जस्तै छ होइन र?
हजुर राम्रो छ, हजुर राम्रो छ, एकदम राम्रो छ।
हो, भोट हाल्नुभयो त?
भोट अब हाल्ने बाँकी छ।
ए हो र?
हो हजुर हजुर हजुर।
ए घुर्क्याउँदै हुनुहुन्छ त्यही भएर।
अब बिस्तारै लगाउने कि हामी नजिकको मान्छे होइन, किन अब अहिले पनि तात्नु पऱ्यो र।
हो हो, त्यही त, 5 बजीसम्म भित्र छिरे भइगयो।
5 वर्ष। हजुर हजुर लगाउनु भयो।
ठिक हो ठिक हो। ल मैले त लगाउनै पाउँदिनँ, के गर्नु अब, हाल्न दिनु।
म पनि पाउँदिनँ हजुर, मैले हिरोलाई मात्रै गरेको हो।
ए हो र? तपाईँ पनि माको कमेटी हुनुहुन्छ।
म पनि पाउँदिनँ हजुर। ल पाउँदिनँ पाउँदिनँ।
कहाँ हो घर तपाईँको? तपाईँको कहाँ हो घर दाजुको?
हजुर पऱ्यो।
कहाँ हो घर तपाईँ? ए डिलपरी हो? राम राम राम। ल दाजुको रमाइलो कुरा सुनिहालियो होइन, त्यस्तै छ। ल हाम्रो नेताज्यूहरू केन्द्रित हुनुहुन्छ यहाँनिर। अब टक्क हो के छ, सबै केन्द्रित हुनुहुन्छ यहाँनिर। चुनावको एउटा मेला जस्तै लागेको छ, उत्सव जस्तै बनेको छ यो ठाउँ होइन। अब ए दिदीहरू भर्खर आइपुग्नु भयो। ल है दिदीहरू, भोट हाल्न आउनुभयो भर्खरै?
हजुर
कुदेर आउनुभयो? कहाँबाट आउनुभयो?
हजुर, उहाँ लिस्पू भट्ट। यो पनि गर्नुपर्ने हुन्छ हजुर, के गर्नुपर्ने हुन्छ?
लिस्पूबाट आउनुभयो? होइन, यसो मैले त्यहाँ तपाईँको यो आवाज लिनलाई यसो गरेको नि। ल ए
ए ल ल हजुर, हाम्रो लिस्पू हो कि के गर्नुपर्ने हो कि भनेर म त अड्किहालेँ नि ठक्क।
ए ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। ल यहाँ केटाहरू सब त टिमका केटाहरू छन्। ल आमामा हो,
हेलो हेलो, हामी पनि भोट हाल्न आएका। भोट छैन र अब त हाल्न होइन।
गाह्रो छ, गाह्रो गाह्रो छ है, गाह्रो छ। ल ठिक छ। अनि अब यता जाउँ होइन, परैसम्म छ लाइन त, कति पर पर होइन, घर घरमा यसरी पनि ए भिडभाड देख्न सकिन्छ।
कतापट्टि?
त आउने कुरै थिएन।
ओ दुर्गा
खै त अनि
जाउनु अनि तल।
रमाइलो माहौल छ चुनावको होइन। अब यो वरपरको के गफ भइरहेछ ती विषयहरूमा पनि हामी बुझ्नेछौँ होइन। अब यतापट्टि पनि यसरी बस्दै त्यहाँनिर गफगाफ गरिरहनु भएको छ। यो घरहरूमा पनि पुरै भरिएको अवस्था छ होइन। मान्छेहरू चाहिँ भिडभाड छ, कोही घर जाने कोही आउने होइन। आमा भर्खर भोट हाल्न आउनुभयो? ए ल ठिक छ, ठिक छ, ल ठिक ठिकै आउनु भएको छ होइन। अनि आमा कुदिहाल्नुभयो, कस्तो उम्मेदवार जिताउन चाहनुहुन्छ यसपालि अब? ए हो र, ल ठिक छ, ठिक छ, ठिक छ। आमा तर्किनु भयो। नमस्कार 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 नमस्कार। तपाईँले भोट हालिसक्नुभयो?
भोट लगाइसकेको होइन, मेरो त उम्मेदवार छैन यहाँबाट, म त हेर्नको लागि आएको।
ए हेर्नको लागि। ए कहाँ हो घर चाहिँ?
हर्कपुरदेखि।
हर्कपुर। रमाइलो माहौल पनि छ, मेला लागे जस्तो भइरहेछ होइन।
राम्रो छ हजुर।
ल ठिक छ, अगाडि जाउँ के छ होइन, अझै अगाडि हामी बढ्दै जानेछौँ। के छ अवस्था त्यताको? चुनावको माहौल छ, उपनिर्वाचन। खाली पेटमा भन्दै हुनुहुन्छ, के छ?
खाली पेटमा, खाली पेटमा।
खाली पेटमै आउनुभयो कि के छ?
एक त के को नि टन्न अगाएर आएको।
हो?
अब यस्तो कर्म गर्न आउँदाखेरि, दान गर्न आउँदाखेरि पहिलाको जस्तो जमाना त छैन त, अचेलभरिको जमाना त बेग्लै छ।
हजुर
अरू केही?
ठिक छ, ठिक छ, ठिक छ। कस्तो उम्मेदवार जिताउन चाहनुहुन्छ अब?
अब उम्मेदवार कस्तो जिताउन जाने नि, असल सेवा गर्ने, जनताको सेवा गर्ने, त्यही हो नि।
हामीले भनेको कुनै कुनै कुरा मान्नु पनि पर्ने।
हस्, हुन्छ हुन्छ,
ल हस्, धन्यवाद।
अगाडि बढ्दै जाउँ। ओहो एकदम।
के एक्लै खाएको दाइ?
ल यतापट्टि नलबारीमा पनि हुनुहुन्छ उँधो तलतिर। यता के को छलफल भइरहेछ त्यतिर? के छलफल गर्दै हुनुहुन्छ?
ए होइन हौ, यहाँ गफ गरेको नि के के भन्छ नि।
ए को कसले भोट हाल्ने को कसलाई हाल्ने भन्ने विषयमा पनि त्यहाँ गफगाफ भइरहेछ, छलफल भइरहेछ होइन। यस्तै हो भोट हाल्नका लागि कसलाई कुन उम्मेदवारलाई हाल्दाखेरि ठिक होला होइन। हालिसक्नुभयो भोट? हालिसक्नुभयो तपाईँले?
पानी लगाइसक्यौँ हेर्नु न यहाँ।
राम्रो, खोइ त देखाउनु त। अनि ल त्यसरी अनि सुन्तलाले ऊ मेट्न पाइन्छ त? त्यो त पाइएन नि त।
के गर्नु,
फेरि अर्को भोट हाल्नु हो कि क्या हो?
कहाँ दिन्छन् त अब एकपल्ट।
गाह्रो हुन्छ होइन, दिँदैन नि त होइन। ल ठिक छ। हजुर हो
मेट्नु पर्यो शान्तलाले। अर्कोचोटि पनि जानु हुँदैन, पाइँदैन। एउटा लिस्टमा नाउँ चढिसकेको एउटा नाउँ, अब अरू नाउँ।
हो हो। ल यतापट्टि पनि हेर्दै जाउँ के छ। हामी अगाडि बढिरहेका छौँ। ल सुन्तला खाँदै बदाम खाँदै अब उम्मेदवारहरू यत्र तत्र छन् होइन सबैतिर। अब छवटा राजनीतिक पार्टीका उम्मेदवारहरू तलतिरबाट आमाहरू आउँदै हुनुहुन्छ, दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। हजुर भाइरल गराउनै पर्ने हो त?
होइन
यहाँ ल
हो र?
सर, कहाँ हुन्छ, हामीलाई त बोल्नै आउँदैन सर।
यसो दुई शब्द जाओस् न त हाम्रो।
यसो जाओस् न त दुई शब्द।
हो उयो उसैले बोल्छ यहाँ।
ए ल ल ल हुन्छ हुन्छ हुन्छ। ल भोट हाल्न आउनुभयो दिदीहरू आमाहरू?
हजुर,
ए ल कताबाट आउनुभयो?
हामी त एउटा रोटी पकायो भने अहिले उहाँबाट यतै आइन्थ्यो सधैँ त, अहिले त एक फन्कै।
ए फन्कै घुमेर आउनु पर्यो होइन?
अनि अब आफ्नो मोबाइल यतै छ।
हो नि। ए ल ल हुन्छ। ल बाहरू पनि अब चट्ट लट्ठी टेकेर आउनु भएको छ। भोट हालिसक्नुभयो?
भोट मेरो थिएन भाइ।
ए थिएन। ए ल ठिक।
दाइ हिँड्न लाग्नुभएको र?
अब यतापट्टि अगाडिपट्टि पनि यता पनि घरहरू भरिएका छन् प्राय। अब यो लाइनै पुरै यसरी भरिएको अवस्था छ। ल यतातिर बा पारिलो घाम ताप्दै बसिरहनु भएको छ। ए परैसम्म छ यसको लाइन त होइन, पर उहाँ परसम्म छ। जे होस् आफूलाई मन परेको उम्मेदवार चाहिँ रोजिरहेछन् प्राप्तका जनताले। हेरौँ त्यसको नतिजा के आउँछ होइन। यो भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूको यो कहिलेकाहीँ रिजल्ट पनि आइसकेको हुनसक्छ। ओहो के हो, ह्यान्डसम ह्यान्डसम मान्छेहरू पनि यता छन् त, के हो?
ल thank you सबैजनालाई हेरिदिनु भएकोमा। भिडियो रमाइलो, यो रमाइलोको लागि मात्रै हामीले निर्माण गरेका हौँ, किनभने यो माहौल कस्तो छ यहाँभित्रको होइन, जनताहरू के भनिरहेछन् त्यो विषयमा मात्रै देखाइरहेछौँ हामीले चाहिँ। खास अरू यो उद्देश्य चाहिँ केही पनि होइन यसको चाहिँ, आजको चाहिँ मात्रै जनताको कुरा यसो रमाइलो ढङ्गले प्रस्तुत गरौँ त भन्ने हिसाबले यो प्रस्तुत गरेका हौँ आज। यहाँ बाले नल काटेर आइसक्नु भएको छ, फर्किसक्नु भएको छ। अब ल thank you सबैजनालाई हेरिदिनु भएकोमा। ओखलढुङ्गा खबर सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् है सबैजनाले, अरू भिडियो रेगुलर आउनेछ।